माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारपछि फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी गर्नुभएको छ। शनिबार पार्टीको काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै प्रचण्डले अहिले आफूहरू प्रमुख विपक्षी दल रहेको र यो सरकार तलमाथि भएमा माओवादीकै सरकार बन्ने दावी गर्नुभएको हो। प्रचण्डले विगतमा आफूले व्यक्त गरेको सन्दर्भ उल्लेख गर्दै मैले 32 को संख्यालाई जादुको संख्या भयो भनेको थिएँ, मेरो भन्नाले उनीहरू उद्वेलित र तरङ्गित भए होलान्। प्रचण्डले भन्नुभयो, मैले त्यो नभनेको भए पनि हुन्थ्यो होला, अहिले पनि हाम्रो संख्या फेरि नै म्याजिक नै छ। उहाँले केपी ओली नेतृत्वको सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो, त्यसकारण चिन्तित हुन कुरा छैन भन्नुभयो। प्रचण्डले अहिले सरकारमा भएकाहरू सबभन्दा भ्रष्टाचारी रहेको र सुशासनको अभियानमा आफूहरूले त्यत्तिकै नछाड्ने दावी गर्नुभयो। उहाँले आफू नेतृत्वको सरकारले भ्रष्टाचारीलाई कारवाही गर्न थाल्दा प्रतिक्रान्ति भएको समेत जिकिर गर्नुभयो। अध्यक्ष प्रचण्डले आफूले सरकार छाड्दा प्रचण्डको युग सकियो, सन्यास लिए हुन्छ भन्नेहरूले अहिले फेरि आन्दोलनको नेतृत्व गरिदिनु पर्यो भनेर भन्नु थालेको बताउनुभयो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जनताबाट सङ्कलन गरिने कर र त्यसको सही सदुपयोगबाट मात्रै राष्ट्रको समृद्धिको आधार तय हुने बताउनु भएको छ। राष्ट्रिय कर दिवसका अवसरमा आन्तरिक राजस्व विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले राज्यलाई कर तिर्नु नागरिकका लागि गौरवको साथै कर्तव्यको विषय भएको उल्लेख गर्दै वास्तविक कर सङ्कलनका लागि कर प्रशासनलाई निर्देशन दिनुभयो। कर प्रणालीलाई आधुनिकीकरण गर्न, करदाताको कर सहभागिता लागत घटाउन, प्रविधि मैत्री जनशक्ति विकास गर्न जरुरी रहेको अर्थमन्त्रीको भनाइ छ। अर्थमन्त्रीले करको दायरा विस्तार गर्नु, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्न, कर छली र चुहावट रोक्ने लगायतका कार्यमा थप सक्रियता लिन आवश्यक रहेकोमा जोड दिनुभयो। अर्थमन्त्री पौडेलले स्रोत व्यवस्थापनको हिसाबले अहिले असामान्य अवस्थामा रहेको उल्लेख गर्दै यस्तो अवस्थामा सामान्य हिसाबले कार्य सम्पादन गरेर लक्ष्य भेट्न सक्ने अवस्था नरहेको समेत उल्लेख गर्नुभयो। उहाँले विश्व अर्थतन्त्र पनि पछिल्लो समय दबावमै रहेको हुँदा बाह्य सहायता परिचालनमा उल्लेख्य सुधार हुन नसकेको बताउँदै सार्वजनिक ऋण सेवा खर्च बढ्दो अवस्थामा रहेकोले यस्तो अवस्थामा आन्तरिक स्रोत परिचालन प्रभावकारी बनाउन हाम्रा लागि अनिवार्य रहेकोतर्फ विशेष ध्यान आकर्षण गरी जिम्मेवार सँगले कार्य सम्पादनमा लाग्न निर्देशन दिनुभयो। आज 20औं अन्तर्राष्ट्रिय कफी दिवस मनाइएको छ। नेपालको कफी अर्ग्यानिक अरबिका गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ दिवस मनाइएको हो। नेपालमा 1995 सालमा हिरागिरीले बर्माबाट ल्याएको कफीको बिउ गुल्मीको आँपचौरमा रोपण गरेपछि कफी खेतीको सुरुवात भएको मानिन्छ। नेपालमा सुरुदेखि नै रोपण गरेको कफी अराबिका जातको हो। अराबिका कफी पारखीको पहिलो रोजाइ पर्ने र विश्वमा कुल उत्पादनको झन्डै 75% यही जातको उत्पादन हुने गरेको छ। विशेष गरी सहरी क्षेत्रमा बढ्दो कफी संस्कृतिले गर्दा कफीको आन्तरिक बजार बढ्दै गएको छ। नेपालमा उत्पादन भएको कफीले आन्तरिक माग एक महिना पनि नधान्ने राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। साथै नेपाली कफीको माग स्वदेश तथा विदेशमा उच्च रहेको छ, तर माग अनुसार आपूर्ति नहुँदा विगतका केही वर्ष कफीको आयात बढेकोमा पछिल्ला 2-3 वर्षमा न्यून मात्रामै भए पनि निर्यात गर्न थालिएको छ। भन्सार विभागको आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार 13 करोड 4 लाख रुपैयाँ बराबरको 77.86 मेट्रिक टन कफी निर्यात हुँदा 32 करोड 58 लाख रुपैयाँ बराबरको 450 मेट्रिक टन कफी आयात भएको थियो। त्यस्तै 2080-81मा 14 करोड 92 लाख रुपैयाँ बराबरको 89 मेट्रिक टन कफी निर्यात हुँदा 41 करोड 98 लाख रुपैयाँ बराबरको 443 मेट्रिक टन कफी आयात भएको तथ्याङ्क छ। 80-81मा नेपालभर झन्डै 500 metric ton green bean coffee उत्पादन भएको छ। आउँदो मङ्सिर 16 गते हुने पालिका तह उपचुनावका लागि भोलि मनोनयन दर्ता हुँदैछ। बिहान 10 देखि बेलुका 5 बजेसम्म सम्बन्धित पालिकामा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेलले जानकारी दिनुभयो। भोलि बेलुका 6 बजेपछि उम्मेद्वारको सूची प्रकाशन हुनेछ। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। उपचुनावका लागि हिजो 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। पर्सि 3 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, दिउँसो 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते बेलुका 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। विभिन्न कारणले रिक्त जिल्ला समन्वयन समितिका प्रमुख 2 गाउँपालिका। ताजा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको सैनामैना नगरपालिका 10 मा रहेको झिमझिमिया भुल्केपानी सामुदायिक वन उपभोक्ता समूहको 21औं साधारण सभा झिमझिमिया स्थित सामुदायिक भवनको सभा हलमा शनिबार सम्पन्न भएको छ। साधारण सभाको अवसरमा मन्तव्य राख्दै कार्यक्रममा प्रमुख अतिथि डिभिजन वन कार्यालय रूपन्देहीका सिनियर डिभिजन वन अधिकृत प्रवीण बिढारीले जति सामुदायिक वन बलियो हुन्छन् त्यति डिभिजन वन कार्यालय बलियो हुन्छ भन्दै सामुदायिक वनले गर्ने राम्रो कामले राम्रो सन्देश जाने र नराम्रो गर्दा नराम्रो सन्देश जाने भएकोले वन संरक्षण गर्ने विषयमा संवेदनशील हुन आग्रह गर्नुभयो। उहाँले वन भनेको देशको सामाजिक आर्थिक क्षेत्रसँग जोडिएको विषय हो भन्दै वन हाम्रो जीवनसँग समेत जोडिएकोले सबैले मिलेर वन संरक्षणमा सहयोग गर्न आग्रह गर्नुभयो।
सामुदायिक वनलाई समग्र यो वन क्षेत्र भनेको समग्र यो देशको यो सामाजिक आर्थिक रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण पाटो पनि देखिएको छ र वन चाहिँ हाम्रो जीवनसँग पनि जोडिएको चाहिँ यो विषय भएको हुनाले यहाँहरू सबै उपभोक्ताज्यूहरू, सबै नागरिक समाज, सबै मिडियाका साथी, सबै राजनीतिक दल सबैले यसै गरी यो एकाताबद्ध भएर यो वनलाई राम्रो गराउने कोसिस गर्नु।
त्यसैगरी सैनामैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष कृष्णप्रसाद घिमिरेले वन विकास सम्वर्धन र प्रवर्धनमा सामुदायिक वनले खेल्ने भूमिका महत्त्वपूर्ण रहेको चर्चा गर्दै यो वनको संरक्षण गर्न उपभोक्ताले खेलेको भूमिका अझै उल्लेखनीय रहेको बताउनुभयो। उहाँले उपभोक्ताकै माया र ममताले यो सामुदायिक वन यहाँसम्म आइपुग्न सफल भएको बताउँदै सामुदायिक वनले यो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान दिएको उल्लेख गर्नुभयो।
उपभोक्ताले खेलेको महत्त्वपूर्ण भूमिकाबाट मात्रै यो सामुदायिक वन यहाँसम्म आउन सफल भएको हुनाले तपाईँ सम्पूर्ण उपभोक्ताहरूलाई यो 21औं वार्षिक साधारण सभामा उपभोक्तालाई पनि विशेष सम्मान छ। तपाईँको माया ममताले गर्दा यो सामुदायिक वन यहाँसम्म आउन सफल भएको छ र एउटा सामुदायिक वनले यस क्षेत्रको स्थानीय विकासको लागि चाहे त्यो बजेट निर्माणको क्रममा होस्, चाहे त्यो स्थानीय सरकारसँग साझेदार गर्ने क्रममा होस्, सँगसँगै स्थानीय सरकारलाई सँगसँगै राखेर विकास निर्माण सँगसँगै वन विकासको सम्वर्धन प्रवर्धनमा खेलेको उल्लेखनीय भूमिकाप्रति वडाको तर्फबाट विशेष धन्यवाद ज्ञापन।
साधारण सभाको अवसरमा अध्यक्षको मन्तव्य राख्दै झिमझिमिया झुल्केपानी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष कुलबहादुर घरतीले सामुदायिक वनको प्रगति विवरण सार्वजनिक गर्दै आर्थिक अवस्था कमजोर भएका घर परिवारलाई सामुदायिक वनले 50 जना घर परिवारलाई पानी र विद्युत महसुलका लागि मासिक 100का दरले सहयोग गरेको बताउनुभयो। उहाँले उपभोक्तालाई सामाजिक संस्कार कार्यमा निशुल्क ग्यासको व्यवस्था गर्नुका साथै घाटका लागि निशुल्क दाउरा समेत उपलब्ध गराउँदै आएको बताउनुभयो।
उपभोक्तालाई सामाजिक संस्कार कार्यमा निशुल्क ग्यास उपलब्ध गराइएको, उपभोक्तालाई घाटको लागि निशुल्क दाउरा उपलब्ध गराइएको, उपभोक्तालाई रु 65,000 ढुवानी बराबरको जाडोमा दाउरा वितरण गरिएको, निशुल्क वितरण गरिएको है दाउरा पनि। आर्थिक व्यवस्था कमजोर भएका उपभोक्ताहरूमध्ये 50 जनालाई पानी र विद्युत महसुलको लागि मासिक रु 100का दरले आर्थिक सहयोग प्रदान गरिएको।
सामुदायिक वनका अध्यक्ष कुलबहादुर घरतीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य उपाध्यक्ष थर्कबहादुर थापाले गर्नुभएको थियो भने आर्थिक प्रतिवेदन कोषाध्यक्ष कमला थापाले प्रस्तुत गर्नुभएको थियो। साधारण सभाको अवसरमा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। जसअनुसार विमला पुनलाई टोल विकास संस्थाको तर्फबाट सम्मान गरिएको थियो भने नरेन्द्र बहादुर सोमरीलाई सामुदायिक वनको तर्फबाट सम्मान गरिएको थियो। त्यसैगरी काठमाडौँमा भएको कोटी होमको भजन प्रतियोगितामा नेपाल प्रथम हुन सफल राधाकृष्ण भजन समूह सैनामैना 10लाई 20,000 सहित सम्मान गरिएको थियो भने सर्प उद्धारकर्ता सारू कान्छालाई समेत विशेष योगदान दिएको भन्दै सम्मान गरिएको थियो। सोही अवसरमा सामुदायिक वनका कर्मचारीलाई पोसाक वितरण गर्नुको साथै सामुदायिक वनको विकासमा योगदान पुर्याउने व्यक्तिहरूलाई पनि सम्मान स्वरूप प्रमाणपत्र र मायाको चिनो प्रदान गरिएको थियो। वन डडेलोमा निरन्तर खटिने कर्मचारीलाई नगदसहित सम्मान तथा उत्कृष्ट शिक्षिकालाई पनि सम्मान गरिएको थियो। साधारण सभा कार्यक्रमको सञ्चालन सचिव नीलकुमारी राजकोटीले गर्नुभएको थियो। जनकपुरमा हुने विवाह पञ्चमीमा आउने जन्तीलाई निमन्त्रणा पत्र दिन विश्व हिन्दू परिषदका पदाधिकारीहरू अयोध्या गएका छन्। उनीहरू तिलक र आमन्त्रणा पत्रसहित अयोध्या गएका हुन्। राम र सीताको विवाहमा 500 जन्तीलाई निमन्त्रणा दिन गएको टोलीलाई मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विदाई गर्नुभयो। मुख्यमन्त्री सिंह पनि भोलि वीरगञ्जमा यही टोलीमा सहभागी भएर त्यहाँबाट तिलकसहित अयोध्या जाने कार्यक्रम रहेको छ। तिलक लिएर जाने समूह भोलि नै अयोध्या पुग्ने र पर्सि 3 गते तिलकसहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत रायलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। प्रत्येक 5 वर्षमा अयोध्याबाट आउने जन्तीका लागि मध्य प्रदेश सरकारले व्यवस्थापन गर्दै आएको छ। यो त्रेता युगदेखि कायम सम्बन्ध भएकोले यसलाई निरन्तरता दिनुपर्ने मुख्यमन्त्री सिंहले बताउनुभयो। धार्मिक पर्यटकका लागि पनि यो महत्त्वपूर्ण बन्ने उहाँले बताउनुभयो। त्यस्तै जानकी मन्दिरका महन्त राम तपेश्वर दासले नेपाल र भारत बीचको प्राचीन सम्बन्ध रहेको र यो सम्बन्ध कहिल्यै कमजोर हुन नहुने बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी सैनामैना उपशाखाको आयोजनामा आजीवन सदस्यहरूबीच अन्तर्क्रिया तथा अटिजम सम्बन्धी सचेतना कार्यक्रम सैनामैनामा शनिबार सम्पन्न भएको छ। परोहा सामुदायिक वन उपभोक्ता समूहको सभा हल मर्गियामा भएको कार्यक्रममा बोल्दै सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले अटिजम रोग गरिब तथा विपन्न परिवारका बालबालिकामा भन्दा समाजमा सम्पन्न परिवारका बालबालिकामा बढी हुने गरेको बताउनुभयो। उहाँले यही कारणले अटिजम हुन्छ भन्ने कुनै ग्यारेन्टी नहुने बताउँदै अटिजम विभिन्न कारणले हुने भएकोले अटिजमबाट बच्नु पूर्व सावधानी अपनाउनु पर्ने बताउनुभयो। सैनामैना नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामप्रसाद अधिकारीले भौतिक पूर्वाधारको क्षेत्रमा मात्रै सरकारले बजेट बढाउनुभन्दा स्वास्थ्य क्षेत्रमा त्यो पनि बालबालिकाको जीवनसँग जोडिएको अटिजम रोगको निदान र नियन्त्रणमा पनि बजेट बढाउनेतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेपाल रेडक्रस सोसाइटी सैनामैना उपशाखा अध्यक्ष मिना शर्माको अध्यक्षतामा भएको कार्यक्रममा अटिजम रोग सम्बन्धी सचेतनामूलक जानकारी डाक्टर शान्ता शर्माले दिनुभएको थियो। नेपाल रेडक्रस सोसाइटी सैनामैना उपशाखा सचिव थानेश्वर नेउपानेले सञ्चालन गर्नुभएको अन्तर्क्रिया कार्यक्रममा उपसभापति दिव्या पङ्गेनीले स्वागत गर्नुभएको थियो। सोही अवसरमा मायादेवी गाउँपालिकाका स्वास्थ्य शिक्षा अधिकारी स्वास्थ्यकर्मी भोजराज पोखरेलले अटिजम रोगले पार्ने प्रभावका विषयमा जानकारी गराउनु भएको थियो। सोही अवसरमा नेपाल रेडक्रस सोसाइटी सैनामैना उपशाखाका पदाधिकारी तथा आजीवन सदस्यहरूबीच रेडक्रसको आगामी भूमिकालाई अझै सशक्त बनाउन आगामी दिनमा के गर्न सकिन्छ भन्ने विषयमा समेत अन्तर्क्रिया गरिएको थियो। तपाई साझा समाचार हेर्दै उत्तर प्रदेशको झाँसीमा रहेको महारानी लक्ष्मीबाई मेडिकल कलेजमा आगलागी हुँदा 10 जना नवजात शिशुको ज्यान गएको छ, 16 जना घाइते भएका छन्। अस्पतालको नवजात शिशु सघन उपचार कक्ष NICU मा आगो लागेको थियो। झाँसी जिल्लाका मेजिस्ट्रेट अविनाश कुँवरले 10 जना नवजात शिशुको ज्यान गएको पुष्टि गर्नुभएको बीबीसी हिन्दीले जनाएको छ। गैराती 10:30 बजेतिर NICU भित्रको युनिटमा आगो लागेको थियो। विद्युत सर्ट भएर आगो लागेको अनुमान छ। दमकल सहितको टोली समयमै आइपुगेकोले धेरै बालबालिकालाई सुरक्षित उद्धार गरिएको अस्पतालले जनाएको छ। घटनाको छानबिनको लागि आयुक्त र डीआईजीको सुपरिवेक्षणमा तत्कालै छानबिन समिति गठन गरिएको खबरमा उल्लेख छ। युपीका मुख्यमन्त्री योगी आदित्यनाथले घटनाको बारेमा दुःख व्यक्त गर्नुभएको छ। साझा समाचारमा अब खेल समाचार।
नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइजेस टोली लुम्बिनी लायन्सले शनिबार आफ्नो अफिसियल जर्सी सार्वजनिक गरेको छ। आफ्नै क्षेत्र लुम्बिनीको मायादेवी मन्दिरमा पुगेर लुम्बिनी लायन्सले आफ्नो अफिसियल जर्सी सार्वजनिक गरेको हो। क्लबका मालिक ईश्वरी जीसी, लुम्बिनी लायन्सका ब्रान्ड एम्बेसडर नायक राजेश हमाल र विशेष अतिथि आनी छोइङ डोल्माले संयुक्त रूपमा जर्सी सार्वजनिक गरे। जर्सी सार्वजनिक कार्यक्रममा लुम्बिनीका मार्की प्लेयर रोहित कुमार पौडेलदेखि अन्य खेलाडीहरू पनि सहभागी थिए। यस्तै जर्सी सार्वजनिक गरेपछि र्याली कार्यक्रम समेत आयोजना गरिएको छ। लुम्बिनी लायन्स अध्यक्ष ईश्वरी जीसीले सम्पूर्ण लुम्बिनीवासीको भावना र लुम्बिनीको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वलाई समेट्ने गरी हामीले यो जर्सीको डिजाइन गरेको बताउनुभयो। जर्सी सार्वजनिक कार्यक्रममा बोल्दै लुम्बिनी लायन्स क्लबका ब्रान्ड एम्बेसडर राजेश हमालले क्रिकेटले नेपाली मनलाई जोड्ने पुलको रूपमा काम गरेको बताउनुभयो। क्यानको आयोजनामा हुने एनपीएल मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुनेछ। यसमा 8 टोलीले प्रतिस्पर्धा गर्नेछ।